ल हान्नु पर्यो दाजु, अहिले चाहिँ निकाल्नु पर्छ। स्यारारारारारारा यसरी हो क्या जाल हान्ने भनेको, देख्नुभयो त? एउटा आएछ, दुईवटा, तिनवटा, या माछा। हेलो गाइजहरू, यहाँबाट पेट्रोल हालेर अब यहाँभन्दा अगाडि 30-40 मिनट जति होला हाम्रो बाटो।
कसम हाम्रो उमेरको प्रधानमन्त्री यार।
30-40 मिनट पछाडि चाहिँ हामी खोला पुग्छौँ।
माथिल्लोमा नै हानौँ है, ठुलो माछा माथि नै छ क्या।
ए हुन्छ, मतलब त्यो अस्तिको तल गएकोमा चाहिँ नजानु भन्नुभएको?
त्यहाँ अहिले परेन भने।
माथि नै पाउँदो रहेछ, पाउँदा ठुल्ठुलो त्यहीँ जाउँ न भाइ। हाँसेको ल नि त,
फेरि सकिएको क्या भाइ।
कहाँ सकिनु दाजु, अनि तपाईँ जस्तो फेमस सिङ्गर भएर होइन। ल हाम्रो दाजुको स्वरबाट आज एकदम तपाईँहरूलाई चाहिँ मक्खै बनाउनु छ, स्वरमा जादु छ है हाम्रो दाजु। ल है र अब चाहिँ खोला आइपुग्यो हामी। यहाँ चाहिँ अब हामी गाडी पार्किङ गरेर 2 सेकेन्ड पर्खिनु होला। अब आजलाई चटनी माछी मार्नुहोस् है
काकाको गीत मैले रातभरिमा 20 चोटि जति सुनेँ होला।
यो गीत है।
त्यति मन परेको।
यो खोला चाहिँ हाम्रो चुङचुङ पोग्दोको खोला हो। यो खोला चाहिँ आज अगाडि पनि हामी यहाँ थियौँ, आज पनि माछा मार्न आइरहेको छौँ। हाम्रो दाईहरू अगाडि हुनुहुन्छ 4-3 जना, म चाहिँ यहाँ पछाडि पछाडि आइरहेको छु। हामी 4 जना आइरहेको छौँ आज। यहाँ चाहिँ माछा एकदम बबाल ठुल्ठुलो पाउँछ है फेरि। दाजु अहिले चाहिँ निकाल्नुपर्छ। स्यारारारारारारा यसरी हो क्या जाल हान्ने भनेको, देख्नुभयो त? कम मजाले हान्नु छ। माछा है, माछा है, माछा है, या एउटा आएछ, दुईवटा, तिनवटा, या यस्तो दामी माछाहरू पाउँछ है। 3-4 किलो मार्ने हो क्या आज। अच्छा पहिलो तालमा चाहिँ यत्रो आइरहेछ, अब तलतिर फेरि ठुल्ठुलो पनि मार्न अझै बाँकी छ। फेरि वान्स मोर दाजु ल। ए माछा आयो, माछा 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 माछा, ल ल दाजु हान्नुहोस् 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 हान्नुहोस्। दाजुले हान्नुहुन्छ अब, निस्क्यो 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 निस्क्यो। सर ठुलो छ अहिले, ठुलो छ, ठुलो छ, पऱ्यो ठुलो परेछ है गाइसहरू। हेर्नु हेर्नु, माछा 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 है, परेको छ परेको छ परेको छ। भाग्छ है दाजु, भाग्छ है। आयो गाइसहरू फेरि पनि माछा आइसक्यो हाम्रो। या चेप्टो माछा छ, चेप्टो चिउरा जस्तो चेप्टो आएर छ माछा। के भयो दाइ, सबै पाछै क्या तपाईँलाई घाँसले? कोरियामा गाई फार्म चाहिँ थुप्रो छ, त्यही पनि घाँस चाहिँ हो नि त यो कसले काट्ने? म यी घाँस काट्ने मान्छे यता माछा मार्नु पुग्ने, घाँसहरू पलाएर बिजोग भइसक्यो। अगाडि छ अब यहाँबाट फेरि बबाल माछा निस्किन्छ नि गाइसहरू। आयो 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 माछा आयो, माछा माछा आयो, माछा आयो, माछा आयो। दामी माछा एउटा चाहिँ। यो खोलामा गङ्गटा चाहिँ पाउन छोड्यो भने है। दामी दामी मरेछ है। तल चाहिँ त्यति 2 किलो जति मऱ्यो हो, दाइहरूले केलाउनु हुँदैछ। अब फेरि हामी चाहिँ म र दाइ चाहिँ मासतिर हान्दै हान्दै माथिसम्म निस्किँदैछौँ। अहिले चाहिँ निस्के जस्तो छ है ठुलो, सानो सानो मात्रै निकाल्नु भएछ योचोटि पनि। टिप्नुपर्छ दाइ, टिप्नु के होस् हुन्छ, भरे एकैचोटि निकालौँ त। रात पनि पर्दै आयो, जानुपर्छ गएर बनाइ खानुपर्छ। यहाँ पनि टन्नै मरिसक्यो त, यहाँ पनि यत्रो भइहाल्यो। माछा धेरै नमारौँ, पाप लाग्छ। ए यहाँ पनि टन्नै मरेछ त, सेप्टो माछाहरू निस्केको रहेछ यहाँ पनि। अनि एउटामै हाल्ने हो, लास्टै सर्ट हानिदिनुहोस्। त्यस पछाडि जानुपर्छ, अब गएर बनाइ पनि खानुपर्छ। यता एउटा रहेछ। यस्तो माछाहरू त हामीले त्यत्तिकै छोड्ने हो क्या, हेर्दै माछाको धनी हो नि त हामी। त्यो हाल्नुपर्छ त रातो त। रातो भएर मिर्गो भन्दिनँ, कुइरे हो क्या त, कुइरे माछा त। हजुर, कुइरे माछा, चाइनिज माछा, कोरियन माछा, तिन खाले माछा मारिसकेको छ हजुर। त्यो चेप्टो चाहिँ उ के अरे भियतनामी माछा। लास्टै सर्टमा चाहिँ निकाल्नु भयो कि त, कबाल आएछ यसले झनै खतरा ठुल्ठुलो निकाल्नु भयो यसले त। अब राति बुढी ताती। यो त खाइसकिँदैन होला हौ, यो खाले माछा मऱ्यो भने त।
त्यति नहानौँ ल।
हजुर, पाप लाग्छ, धेरै नहानौँ, फेरि लगेर कुहाउने मात्रै होला हामीले। ल छोडिदिनुहोस्। ठुलो ए माछा त यहाँ ठुलो रहेछ नि त दाजु लास्टमा त। यो चाहिँ के मरिसकेको रहेछ, के गर्नु? ल लैजाउँ दाजु, हस् त। ल बाई बाई, रात पऱ्यो, बाई बाई। खोलै खोला हिँड्यो नि बकुला। अच्छा, यो चाहिँ हो नि त आम्मामा। हजुर, दुहुना गाई दुहुना भैँसीलाई घाँस चाहिँ यो हो क्या, अब खोलाको किनारामा घाँस। यो चाहिँ एउटा फर्म चलाउने बेला हो हामीले, गाई फर्मै। यसो हेरे पूर्वतिर, तर यसो हेरे खोलातिर चाहिँ हो। बाटो त त्यतैबाट हो। हो, दाइलाई त नभेटिने रहेछ नि। लास्टमा ठुल्ठुलो माछा मारेर भाग्नु भयो के हो त? बल्ल शान्त भयो।